अब यो यतिका वर्षपछि 20 वर्षपछि स्थानीय तहको निर्वाचन भयो। मैले फेरि काठमाडौँलाई चाहिँ एउटा प्रतिनिधि क्षेत्रको रूपमा अगाडि सारेको हुँ। मैले अन्य क्षेत्रहरूमा पनि यस्ता डिस्क्रिपेन्सीहरू प्रशस्त छन्, कहीँ पनि ढङ्गले काम हुन सकिरहेको छैन। भनाइको मतलब राजनीतिक कर्ममा लाग्ने ग्रासरुट्सका व्यक्तित्वहरू र अहिले केन्द्रीय स्तरमा राजनीति गरिरहनुभएका व्यक्तित्वहरूको क्षमता विकास चाहिँ नि यो परिवर्तन अङ्गीकार गरिसकेको नेपालमा पटक्कै भएन भन्दाखेरि त म गलत हुन्न होला नि।
मैले अघि नै त्यसमा तपाईँको यो तर्कलाई घुमाउरो ढङ्गले समर्थन गरिसकेको छु। त्यो के हो भने हाम्रो यति अनिश्चित भयो राजनीति र त्यसमा निरन्तर रूपमा त्यो अभ्यास पनि भएन प्रतिनिधित्वको, त्यसले गर्दाखेरि त्यहाँ कहीँ न कहीँ अलमल हुने परिस्थिति निश्चय पनि छ। तर म के भन्न ठान्छु भने यो हामी स्थानीय तहको निर्वाचनको प्रक्रियामै रहेको हुनाले त्यसमा धेरै राजनीतिक कर्मीहरूले एउटा वा अर्को काममा संलग्न हुनुपर्ने स्थिति भएको हुनाले यो 2-3 महिनामै हामीले निराश भइहाल्नुपर्ने स्थिति होइन। उहाँहरूले त्यसका कतिपय तयारी आधारभूमिहरू तयार गरेर अनि त्यसलाई अब परिणाममुखी बनाउने, परिणाममा देखाउने जनतालाई त्यो चरण त आउँदैछ। त्यसकारण त्यसमा यति छिट्टै मैले निराश नहुनु उपयुक्त हो जस्तो पनि मलाई लाग्छ।
अब ऐन पनि आयो क्यारे, सिंहदरबारको चाहिँ नि अधिकार गाउँ गाउँमा भन्ने जुन नारा थियो, अब त्यसले मूर्त रूप लिनका लागि तपाईँको सिजन पोलिटिक्सको चाहिँ नि एक्सपिरियन्सले कति समय लाग्ला जस्तो लाग्छ? आश्वस्त त बनाउनु पर्यो नि, किनभने निराशा झन् बढेर गयो। स्थानीय तहको निर्वाचनमा जुन किसिमको उत्सुकता थियो, जुन किसिमको इन्भल्भमेन्ट थियो, त्यसबाट रिजल्ट ओरिएन्टेड कामहरू नभएको देख्दाखेरि आम जनजीवनमा अझ युवा पुस्तामा जसले प्रथमचोटि भोट हाले बडा ठुलो निराशा छ। यसमा त हामीले ढाँट्नु गलत हुन्छ। स्थानीय तहको निर्वाचनमा जुन किसिमको उत्सुकता थियो, जुन किसिमको इन्भल्भमेन्ट थियो, त्यसबाट रिजल्ट ओरिएन्टेड कामहरू नभएको देख्दाखेरि आम जनजीवनमा अझ युवा पुस्तामा जसले प्रथमचोटि भोट हाले बडा ठुलो निराशा छ। यसमा त हामीले ढाँट्नु गलत हुन्छ।
तर मेरो मूल्याङ्कन अलिकति फरक छ। त्यो केही मान्छेहरूले यो छिटो हुनु पाए हुन्थ्यो, यो यसले गति त्यो समातेन भन्ने धारणा अवश्य मैले पाएको छु, तर त्यो निराशाकै तहमा पुगिसकेको जस्तो मलाई लाग्दैन, पहिलो कुरा। दोस्रो कुरा, हाम्रो जुन राजनीतिक प्रणाली छ त्यो प्रणालीमा हामीले जुन अभ्यास गऱ्यौँ, हेर्नुहोस् हामी फर्केर हेरौँ, त्यत्रो लामो द्वन्द्व, यत्रो ठुलो क्षति, बाह्य हस्तक्षेपका यस्ता अनेक प्रकरणहरू, यो पृष्ठभूमिबाट हामीले हेर्दा र हामी अहिले चुनावको चरणमै छौँ, फेरि प्रक्रियामै छौँ। त्यो चुनाव सिद्धिएर अब हामी ल है हाम्रो काम जनताको आकाङ्क्षा अनुरूपका विकास निर्माण परिवर्तनका दिशातर्फ केन्द्रित गरौँ भन्ने स्थिति अझै हामीले त्यो परिवेशले हामीलाई दिएको छैन। यस्तो स्थितिमा उहाँहरूले त्यसका लागि तयारी गर्ने कुरा अगाडि बढाउँदै हुनुहुन्छ। र अर्को कुरा म यहाँनिर स्मरण के गर्न चाहन्छु भने तपाईँले सोध्नुभएको प्रश्नमा सोझै कानुन नै आएको थिएन। कानुन पनि भर्खर भर्खर त्यसका केही आधारहरू, पहिले त्यसका कानुनी आधारहरू हामीले दिनु पर्यो, नियमका आधारहरू दिनु पर्यो, अनि त्यसका संरचनागत आधारहरू दिनु पर्यो, त्यसपछि मात्रै त्यो अगाडि बढ्ने अवस्थामा पुग्छ। त्यसैले निराश भइहाल्नुपर्ने यो समयको अवधिले पनि हो जस्तो मलाई लाग्दैन। उहाँहरूको तयारी, हाम्रा कानुनी तयारी, हाम्रो सङ्क्रमणको परिवर्तनको प्रक्रियाले गर्दा त्यो स्थितिमा गर्न लाग्दैन।
तपाईँले दिइरहनु भएको तर्कलाई म चाहिँ बेनिफिट अफ the doubt दिन्छु। आशा गरौँ अहिले निर्वाचित जनप्रतिनिधिहरूले आगामी दिनहरूमा अहिलेका प्रश्नहरूलाई निस्तेज पार्ने गरी काम गर्ने माहौल बनोस्। राजनीतिले अलि एउटा सम्मानजनक शिर ठाडो पार्ने इन्भाइरोमेन्ट पनि क्रिएट हुँदै जाओस्, हाम्रो शुभकामना छ। तर इलेक्सनको क्रममा हामीले स्थानीय तह निर्वाचन मात्रै सक्यौँ। अब विहङ्गम निर्वाचन, दुईवटा निर्वाचन त मङ्सिर 10 र 21 गते हुँदै नै छ। अब यो स्थानीय तहको निर्वाचनको रिजल्ट, यसबाट आएका चाहिँ नि प्रतिफलहरू, सर्ट टर्म निराशाहरूले त्यो दुई मुख्य निर्वाचनमा कस्तो रिफ्लेक्सन गर्छ जस्तो यहाँलाई लाग्छ?
मलाई यो स्थानीय तहको निर्वाचनको एउटा चरणको त अहिले पनि मतगणना अझै समाप्त भइसकेको छैन।
भइरहेछ।
यो स्थितिमा मङ्सिर महिनामा हुने निर्वाचनमा मतदाताले वा जनताले निष्कर्ष नै निकालेर अब यति नै हो भनेर कुनै धेरै ठुलो प्रभाव परिहाल्ला जस्तो मलाई लाग्दैन। तर हामीले जुन आकाङ्क्षा अपेक्षा राख्छौँ निर्वाचित जनप्रतिनिधिबाट, जुन गतिको पनि अपेक्षा राख्छौँ, त्यस सम्बन्धमा अलिकति कहीँ कतै यो गति पर्याप्त भएन भनेर मान्छेका भावनाहरू प्रकट हुने किसिमले थोरै प्रभाव पर्न सक्दछ। तर जब हामी आम निर्वाचन पनि सम्पन्न गर्नेछौँ, सबै कानुनहरू आइसक्नेछ, संरचनागत तयारीहरू भइसक्नेछन्। त्यति बेला पनि अनि गति समातेन भने तपाईँले भन्नुभयो जस्तो निराशाका छालहरू बरु त्यति बेला आउन सक्छन्।
अब यो भनौँ न, अहिले अब मङ्सिर 10 र 21 को जुन स्टिपुलेटेड इलेक्सन्सहरू छ, स्थानीय तहको निर्वाचन सकिसकेपछि प्रदेश र प्रतिनिधि सभाको जुन इलेक्सन छ त्यसमा चाहिँ नि अब सबै बाटाहरू उग्रिएर गए, ढोकाहरू उग्रिएर गए जस्तो लाग्छ कि अवरोध अझै कायम छ, जुन अवरोध हामीले स्थानीय तह निर्वाचन अगाडि पनि देख्यौँ।
म अवरुद्धै त भन्दिनँ, तर चुनौतीहरू निसन्देह छन्, आशंकाहरू अझै छन्। म स्थानीय तहको निर्वाचनको एउटा सन्दर्भ अहिले पनि सम्झन उपयुक्त भन्न ठान्छु। त्यो बेलामा स्थानीय तहको निर्वाचनको मिति घोषणा गर्नको लागि, गराउनको लागि हामीले यो गठबन्धन सरकारलाई अत्यन्तै धेरै दबाब दिनु पर्यो। वैशाख 31 गते निर्वाचन गरेर उहाँ गर्ने भनेर उहाँहरूले भन्नुभयो एकै चरणमा, पछि उहाँहरूका बोलीहरू फेरिए। असाढ 9 गते 14 गते हुँदै असोज 2 गतेसम्म पुर्याइयो। त्यस्तै गरेर प्रदेश सभा र प्रतिनिधि सभाको निर्वाचन पनि एकै चरणमा गर्ने भनेर बालुवाटारमा हाम्रो बिचमा सहमति भयो। हामीले त्यसमा सहमति जनायौँ, उहाँहरूले मन्त्री परिषदको बैठकबाट निर्णय गर्नुभयो। तर हठात अब आकाशवाणी त पक्कै पनि आएन होला, फेरि त्यसलाई पनि चरणमा छुट्याइयो। यी कुराहरू हेर्दा चुनौतीहरू अवश्य छन्, तर म ठुलो अवरोधै देखिरहेको छु।